कयौं देशहरूले यसो गर्न पाए हुन्थ्यो भनेको, हाम्रोमा पनि भइदिए हुन्थ्यो भनेको परिस्थिति हामीले हासिल गरेका छौँ, प्राप्त गरेका छौँ। त्यसकारणले नेपालमा मनाइएको यसपटकको इन्टरनेसनल युथ डे संसारका लागि एउटा युनिक र महत्त्वपूर्ण छ। नेपालभरिबाट हामी संसारलाई यो सन्देश दिने ठाउँमा उभिएका छौँ कि युवाले चाह्यो भने सम्भव छ, पोसिबल छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुराहरू गर्नुभन्दा पनि तपाईँहरूको धेरै कुरा सुन्नु नै थियो, तर आज म आफ्नो ओपनिङ रिमार्क्स पछि नै अन्य कार्यक्रममा जानुपर्ने छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म केही कुराहरू मात्र म यहाँहरूलाई सेयर गर्न चाहन्छु। कहिलेकाहीँ सपना हुन्छ, सपनालाई साकार पार्ने अवसर हुन्छ अनि त्यो सपना साकार हुन्छ। मैले तीनवटा फेजमा हेरेको छु हाम्रो देशको सपना। हामीले विभिन्न पेसा र व्यवसायमा रहेका मानिसहरूले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ। मैले पनि गरेँ एउटा ठाउँबाट, तपाईँहरूले पनि एउटा ठाउँबाट कचकच गरिरहनु भयो कि भएन, युवा नेतृत्व नै भएन, खोइ त युवाहरूले चलाउनु पर्ने देश भनेर हामीले उमेरले पाका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गऱ्यौँ, सम्भवतः हामीले अपहेलित पनि गऱ्यौँ। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले आवश्यक सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिएर महसुस गर्न सक्दछु। तर अब हामीले कसलाई दोष लाउने होला, अब हामीले कसलाई भन्ने होला? अपमानित र अपहेलित त गर्न पाइँदैन, पाइँदैन, पाइने पनि छैन, हामी गर्दैनौँ पनि। तर त्यति मात्र नगर्दैमा हामीले देखेको सपना पुरा होला त? हामी अहिले त्यो मोडमा आइपुगेका छौँ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदिए पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। तर हामी सबैले विभिन्न ठाउँबाट मेहनत गरेर, विभिन्न ठाउँबाट काम गरेर परिस्थिति यस्तो ल्यायौँ कि आज हामीसँग युवा नेतृत्व छ। पार्लियामेन्टमा त्यति धेरै सङ्ख्यामा युवाहरू छन्। संसारकै, मैले त्यस ठ्याक्कै डाटा हेरेर भनेको होइन, म गलत यदि रहेछु भने सच्याउन तयार हुँदै म भन्न सक्दछु कि विरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनीतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हाम्रो देशको प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ। मैले अघि भने एउटा सपना थियो, युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन, नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन। त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छ, जिम्मेवारी धेरै छ। आजभोलि तपाईँहरूले सुनिरहनु भएको छ होला, अलिकति नोइज सुनिन्छ, कतिपय असाध्यै धेरै हल्ला उत्तिकै सुनिन्छ। हिजोको गत वर्ष यो महिनामा पनि हल्लाहरू पर्याप्त थिए, त्योभन्दा अघिल्लो वर्ष पनि हल्लाहरू पर्याप्त थिए, विभिन्न पछिल्ला वर्षहरूमा हल्लाहरू पर्याप्त थिए। यो भएन, त्यसो भएन, यहाँ पुगेन, त्यहाँ पुगेन। यो वर्ष पनि हल्लाहरू पर्याप्त छन्। हल्लाहरू किन पर्याप्त भएनन्? यस वर्ष त फरक थियो, गत वर्ष जस्तो होइन यो वर्ष। यो वर्ष देशले युवा नेतृत्व पाएको छ, पार्लियामेन्टमा युवाहरूको वर्चस्व नेतृत्व छ, देश युवा प्रधानमन्त्रीले हाँकिरहनु भएको छ। हाम्रो पार्टीभित्र पनि अधिकांश युवाहरू हुनुहुन्छ, निर्वाचित र निर्वाचित हुनेवाला नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्। तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने